मैले मासु 1 किलो किनेर बोकेको थिएँ।
ए, मासु बोक्नु भएको थियो?
मासु बोकेको थिएँ। त्यो ठाउँमा त्यो डरलाग्दो खोल्सी छ। त्यो एकजना मेरो छिमेकी मामै पर्नुहुन्छ, उहाँ चाहिँ अगाडि अगाडि त्यहाँनिर खोल्सीदेखि उकालो अलिकति निक्लिनुपर्छ।
हजुर।
त्यो उकालो उहाँ चाहिँ निक्लिहाल्नुभयो। म चाहिँ त्यो उकालो निक्लिँदा उँधै त्यही झोलामा तानेको तानेकै गर्छ।
तपाईँलाई तानेको तानेकै?
म निक्लिन्छु, तान्छ उँधै। अनि मैले उहाँलाई भने, उसले देखेको अनि सेतो सेतो थियो ड्रेस चाहिँ।
कस्तो कलरको थियो त्यो? पुरै सेतो?
अनि आयो, म ठिङ्ग उभिएर त्यो बाटो छेउमा उभिएर, होइन कसको नानी रहेछ यो, एक्लै छोडिराखेको आमाले रुँदैन पनि भन्दै मैले मेरो आत्मामा मनमा सोचेर म उही बसेँ। अनि त्यो मैले बोलाइनँ।
बोलाउनु चाहिँ भयो कि भएन? बोलाउनु भएन।
त्यो नानी स्वाट्टै यता आलडाँडादेखि खाखरबारी पुछार अलिक मासतिर निक्लिन्छ त्यो बाटो, तेर्सो त्यो बाटो लाग्यो।
छिर्ने बाटो।
म जानुपर्ने बाटो पनि त्यही बाटो हो।
दर्शकबिन नमस्कार। अहिले चाहिँ म मोरङको मिक्लाजुङमा फेरि पनि आइसकेको छु। मसँग चाहिँ एकजना काका हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनमा अहिलेसम्म आइरहँदाखेरि चाहिँ उहाँले भोग्नु भएको तर्साउने भूत प्रेतको प्रत्यक्ष भोग्नु भएको कुरा चाहिँ उहाँले भन्छु भनेपछि चाहिँ मैले उहाँसँग कुरा गर्न चाहिरहेको छु र तपाईँहरूलाई पनि सुनाउन गइरहेको छु उहाँले कसरी भेट्नु भएको थियो, कहाँ भेट्नु भएको थियो, कस्तो देख्नु भएको थियो भनेर। यदि तपाईँहरूलाई विश्वास लाग्छ भने हेर्नुहोला, यदि विश्वास लाग्दैन भने नहेर्नुहोला भन्न चाहन्छु। उहाँले चाहिँ भोग्नु भएको कुरा हामीलाई सुनाउन चाहनु भएको छ। स्वागत छ काका तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय भनिदिनुहोस् न सबैभन्दा पहिला।
प्रथम कुरो त अलमिक्स मिडियालाई धन्यवाद दिन चाहन्छु। र म मिग्लाजुङ गाउँपालिका वडा नम्बर 6 खाखरबारी हो मेरो घर, मानबहादुर राई।
हजुर हजुर।
र
तपाईँले चाहिँ जीवनमा हिँड्दै गर्दा होइन, कहिले दिउँसो राति या अब हिँड्ने क्रममा चाहिँ तर्साउने भेट्नु भएको छ अरे हो?
त्यो हो
कुन ठाउँमा भेट्नु भएको, कस्तो अवस्थामा भेट्नु भएको थियो?
किनभने संसारमा यो पृथ्वीमा तर्साउने भनेको हुँदो रहेछ। मैले पनि पहिला त अविश्वास लिन्थेँ, तर पहिला मैले पत्याउँथिनँ।
पत्याउनुहुन्थेन पहिला तपाईँले पनि?
कहाँ हुन्छ, छेपारो कुद्छ भनेर भनिन्छ, अनि तर्साको थाहा अनुभव हुन्छ भनेर भनिन्थ्यो, तर मैले आफै भोगेँ।
जब भोगिन्छ तब मात्रै थाहा हुने कुरा हो यो चाहिँ।
हजुर, म मोरङ जिल्लामै लेटाङ बजारमा गएर बेलुका आउँदाखेरि निकै साँझ परेको थियो, अथवा
यो चाहिँ तर्साएको चाहिँ कति समय भयो, लगभग कति वर्ष?
समय भनेको लगभग यो अहिले 14-15 वर्षभन्दा माथि पुगिसकेको छ। र म बिहे पनि गरेको थिइनँ, अविवाहित थिएँ, म कन्या केटै थिएन।
ए, बिहे गर्नुभएको थिएन?
र म लेटाङ गएर बजार गएर आउँदाखेरि राति त्यस्तै 8-7 बजे भइसकेको थियो। यस्तै चैतमै पर्छ। र साल चाहिँ मलाई थाहा भएन अथवा बिर्सिसके, धेरै भयो।
थाहा भएन, याद भएन, धेरै भयो नि त।
र म आउँदाखेरि राति आउँदाखेरि बजे लगभग 8 बजेको थियो।
कति बजेको थियो होला राति चाहिँ?
म गुप्ती भन्ने ठाउँ आपे खोला छ, आपे खोलादेखि निक्लेर कटेर निक्ले।
हजुर।
लालमाटी भन्ने गाउँ पुछारमा आलडाँडा भन्छ।
आहाल डाँडामा चाहिँ च्यानहरू धेरै छ होइन?
आलडाँडामा च्यान पनि धेरै छ, राई तामाङको धेर छ। र त्यहाँ फुत्तै निक्लिने बित्तिकै उँधो किसान चोक उर्लाबारीबाट आउने ठाडो बाटो छ।
हजुर।
त्यो बाटोमा आइपुग्दाखेरि मदेखि लगभग 1 किलोमिटर टाढा तलबाट बाटै बाटो एउटा भुरा सानो केटाकेटी जस्तो
देख्नै भयो प्रत्यक्ष।
प्रत्यक्ष रूपले देखेको। अनि सेतो सेतो थियो ड्रेस चाहिँ।
कस्तो कलरको थियो त्यो? पुरै सेतो।
अनि आयो, म ठिङ्ग उभिएर त्यो बाटो छेउमा उभिएर होइन कसको नानी रहेछ यो एक्लै छोडिराखेको आमाले रुँदैन पनि भन्दै मैले मेरो आत्मामा मनमा सोचेर म उही बसेँ। अनि त्यो मैले बोलाइनँ।
बोलाउनु चाहिँ भयो कि भएन? बोलाउनु
त्यो नानी स्वाट्टै यता आलडाँडादेखि खागरबारी पुछार अलिक मासतिर निक्लिन्छ त्यो बाटो तेर्सो, त्यो बाटो लाग्यो।
छिर्ने बाटो।
म जानुपर्ने बाटो पनि त्यही बाटो हो। र पछि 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 कम्तीमा पनि 30 फिटभन्दा नजिकमा चाहिँ ऊ नबस्ने, अगाडि अगाडि जाने।
ए ए
त्यहाँदेखि अलिक वर बाउनी खोला डिल भन्छ, त्यो डिलमा आइपुग्दाखेरि चाहिँ तलतिर एउटा त्यता पनि च्यानै छ, च्यान गाडी छ, त्यो च्यानतिर जाने बाटो चाहिँ सानो सुलसुले बाख्रा हिँड्ने गाई हिँड्ने गोरेटो थियो, जङ्गल छ।
अँ जङ्गल छ त्यहाँ चाहिँ,
त्यहाँदेखि उँधो स्वाट्टै त्यो तेर्सो बाटोदेखि मोडेपछि मलाई यो तर्साउने रहेछ भनेर चाहिँ आत्मामा विश्वास भएपछि टाउको फुलिएर भनेको बोक्नै सकिनँ।
डर लाग्यो,
लगभग क्विन्टलभन्दा माथि गह्रौँ भयो, त्यस्तो फिल भयो।
त्यस्तो फिल भयो तपाईँलाई
अनि म कुदेर बाउनी खोला कटेपछि बारी निक्लिन्छ त्यहाँ खेत, त्यहाँ निक्लेपछि मात्रै मलाई अलिकति ढुक्क भएँ। यस्तो संसारमा यो तर्साउने हुँदैन, भूत प्रेत हुँदैन भन्नु नसकिँदो रहेछ, हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भयो।
त्यतिखेर थाहा भयो। त्योभन्दा अगाडि पत्याउनु हुन्थेन,
त्योभन्दा अगाडि त अब ऐसो वैसो पनि थियो, भेटेको पनि थिएन। धेरैजनाले भनेको थियो तर्साउँदो रहेछ यो ठाउँमा त, ए तिमीहरू तर्साउँछ भर बित्थामा मनमा डर लिएर हिँडेपछि जेले पनि तर्साइहाल्छ भनेर भन्थेँ मैले। तर त्यो जब त मैले आफै प्रत्यक्ष रूपले देखेँ, भोगेँ, त्यहाँदेखि मलाई विश्वास भयो।
भेट्नुभयो, बोलाउनु चाहिँ भएन तपाईँले।
मैले बोलाइनँ, मलाई बोलाउनु
तपाईँ अब त्यहाँ उभिराख्नु भएको थियो भनेर तपाईँको कताबाट कटेर गयो त त्यो उता?
त्यो म बाटोदेखि पश्चिमपट्टि उभिरहेको थिएँ।
अँ
सुरु सुरु आएर पूर्वपट्टिको छेउछेउ आएर ऊ मै हिँड्ने बाटोतिर तेर्छ्यो। अनि पछि पछि म पनि आएँ। म त भुरा होला नानी होला भन्दै
नानी भनेर तपाईँ चाहिँ पछ्याउँदै जानुभएको?
त्यस्तै नै मेरो आत्माले चाहिँ सोच्यो,
कपडा सपडा केही देखेन, मात्रै सेतो नानी देखेँ।
सेतो नानी देखिन्थ्यो।
ए नत्र खतरा तपाईँलाई तर्साएछ भने भाग्नु भएन, कुद्ने कोसिस चाहिँ गर्नु भएन त्यतिखेर?
मैले त्यतिखेरको बेलामा भनेको एउटा बल वयसले गर्दाखेरि अलिक नटेरिँदो पनि रहेछ, आँट आएकै थियो, यो तर्साउने होइन भन्ने कुरा त्यतिखेर मलाई पनि आत्मा भइरहेको थियो, विश्वासै थिएन।
ए तपाईँलाई विश्वासै थिएन त्यो तर्साउने हो भूतै हो भनेर।
त्यही भएर त्यसरी त्यसरी भयो। अनि जब त उँधो जङ्गलपट्टि गोरेटोपट्टि मोडिएर च्यानघारीतिर घुम्यो, त्यहाँदेखि चाहिँ अनि मलाई डर पनि लाग्यो, टाउको पनि फुल्यो, 1 क्विन्टलको भारी नै भयो।
त्यस पछाडि चाहिँ त्यस्तो फिल भयो। अनि भनेपछि त्यहाँदेखि चाहिँ कुद्नु भयो त तपाईँ?
म कुदेँ, खोला कटिन्जेल त
कुदेरै जानुभयो।
कुदेरै गएँ। अनि खेतमा डाँडामा निक्ले, खेत छ त्यहाँ, एउटा लली श्रेष्ठको खेत छ, त्यहाँ पुगेपछि अनि आत्मालाई अलिकति ढुक्क भयो। त्यहाँ
यो कुरा कसलाई सुनाउनु भयो त सबैभन्दा पहिला? त्यस पछाडि
मैले एक दुईजनालाई चाहिँ सुनाएँ, तर उहाँहरूले विश्वास गर्नुभयो गर्नु भएन, त्यो चाहिँ उहाँहरूलाई पनि थाहा छ। र अर्को पनि एउटा त्यही सिलसिलामा आयो, लेटाङबाटै आउँदाखेरि हामी दुईजना, लेटाङबाटै आउँदा हामी दुईजना थियौँ, एकजना रणबहादुर राई, म एकजना मानबहादुर राई हुँ, हामी छिमेकी पनि हौँ।
फेरि लेटाङबाटै आउँदा
बजार लेटाङबाटै आउँदाखेरि राति 8 बजेकै कुरो हो। गुप्तीदेखि पश्चिमपट्टि एउटा खोल्सी छ, डरलाग्दै छ त्यहाँ, त्यो बाटो हिँड्नु रातिकै समय हो।
होला, त्यो चाहिँ रातिकै समय हो त्यो पनि?
मैले त्यतिखेर भनेको त्यो पनि साल थाहा छैन, जिन्सको कपडाको सुटकेस झोला पछाडि बोक्ने चल्ती थियो।
ए
त्यसमा चाहिँ मैले मासु 1 किलो किनेर बोकेको थिएँ,
ए मासु बोक्नु भएको थियो?
मासु बोकेको थिएँ। त्यो ठाउँमा त्यो डरलाग्दो खोल्सी छ, त्यो एकजना मेरो छिमेकी मामै पर्नुहुन्छ, उहाँ चाहिँ अगाडि अगाडि त्यहाँनिर खोल्सीदेखि उकालो अलिकति निक्लिनुपर्छ, त्यो उकालो उहाँ चाहिँ निक्लिहाल्नुभयो।
हजुर।
म चाहिँ त्यो उकालो निक्लिँदा उँधै त्यही झोलामा तानेको तानेकै गर्छ, म निक्लिन्छु तान्छ उँधै।
तपाईँलाई तानेको तानेकै
अनि मैले उहाँलाई भने, होइन कहाँ पुग्यो हौ, मलाई त यहाँ त तानेको तानेकै छ, कहाँनिर झर्नु न हौ भनेर भने मैले।
भन्दाखेरि चाहिँ तपाईँ
अनि खोइ कोन त हौ, कहाँनिर हौ, कहाँ छ हौ भनेर भन्नुभयो। त्यहाँदेखि अनि उहाँ पनि फर्के जस्तो गरेपछि अनि मलाई तान्नु चाहिँ छोडो।
पुरै तानेकै हो तपाईँलाई
त्यहाँदेखि निक्ल्यो, तानेकै हो झोलामा, झोला पक्रेर। मासु बोक्नु नहुँदो रहेछ आधा रात अथवा राति समयमा बोक्नु पर्दा पनि मैले उखान सुनेको थिएँ, बुढापाकाले के भनेको थियो भने कि खोर्सानी कि कोइला त्यो मासुमा लाएर बोक्नुपर्छ भन्ने उखानहरू चाहिँ सुनेको थिएँ।
लाएर बोक्नुपर्छ।
हो क्यारे, मलाई त्यसरी तानेको हुनाले विश्वास पनि लाग्यो।
अनि मान्छेले भन्छ त्यसरी गरेको मासु त मिठो हुँदैन भन्छ, खानुभयो कि फ्याल्नुभयो त?
खानु चाहिँ खाइयो, अब त्यो स्वाद चाहिँ अब
थिएन,
उयो गरिएन, जस्तो कि
पत्तै पाउनु भएन, याद भएन।
याद गरिएन। अब त्यतिखेर मासु पाएको खाइयो, त्यो मिठो भयो भएन, ती कुराहरू चाहिँ आफ्नो दिमागले फिल गरिएन, सोचिएन।
तपाईँको मामालाई बोलाएपछि छोडो त्यसले।
उहाँ पनि फर्केर उँधो अलिक तलसम्म त झर्नुभयो, त्यहाँदेखि चाहिँ अनि छोडेको
के भन्नुभयो त मामाले चाहिँ? के भयो कसो भयो केही भन्नुभयो?
हो। त्यही भन्नुभयो, के भयो त हौ भनेर भन्नुभयो। अनि उँधो अलिकति झरेपछि, झर्नु खोजेपछि
अनि मामाले चाहिँ पत्याउनु भयो कि भएन त भूतले तानेको होला यताउति भन्ने? तपाईँलाई त्यतिखेर लाग्यो कि लागेन?
त्यो त्यतिखेर अँधेरोमा नै उहाँले त्यो भन्नु भएन। उहाँ फर्के जस्तो गरेपछि चाहिँ अनि छोडो।
छोडो, त्यति हो तपाईँलाई तर्साएको अहिलेसम्म भोग्नु भएको त्यही हो।
मैले अहिलेसम्ममा म 60 वर्ष अहिलेसम्ममा उमेरको यात्रा छ, त्यतिभित्रमा त्यति दुई ठाउँमा चाहिँ मैले अनुभव गरेँ।
अरू अहिले तत्कालै चाहिँ तपाईँलाई तर्साएको याद छैन,
अहिले चाहिँ अब धेरैजना प्रत्येक घरमै साधन भएकोले गर्दाखेरि तर्साए पनि नतर्साए पनि राति हिँड्यो भने जङ्गलमै हिँड्दा पनि स्पिड हिँडेको हुन्छ, अलिकति मनमा डर भएको हुन्छ।
याद हुँदैन,
अब अहिले के हुन्छ कसो हुन्छ भनेर अलिक गाडीलाई स्पिड बढाएर कुद्ने भएपछि तर्साएको पनि सुनिँदैन, त्यहीमाथि हेलमेट लगाएपछि थाहा हुँदैन।
थाहा हुँदैन। पहिला तपाईँले जे होस् तर्साउने पत्याउनुहुन्थेन, आफैले भोगेपछि चाहिँ तर्साउने हुन्छ, भूत प्रेत हुन्छ भन्ने चाहिँ विश्वास गर्नु।
हो, मैले भोगेपछि परेपछि चाहिँ मलाई विश्वास पुरा अहिले पनि छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। तपाईँलाई धेरैले हेर्नुभएको छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ नेपालीहरूले। अहिलेको समयमा भूत प्रेत हुँदैन, तपाईँलाई यो बुवाले गफ दियो भनेर भन्यो भने चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई, चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो नपरेको मान्छेले चाहिँ अलिकति विश्वास अन्विश्वास नै गर्छ, यस्तै हुँदैन भनेर भन्ने कुरो हुन्छ।
तैपनि
तर आफैले अनुभव गरेपछि परेपछि थाहा हुन्छ। परेको मान्छेले चाहिँ साँचो कुरै बोल्नुपर्छ।
हुन्छ, तपाईँले भोग्नु भएको सत्य कुराहरू भनिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद अलमिक्स मिडियालाई।